डेमोक्रेसी भनेको नम्बर गेम मात्रै होइन, लोकतन्त्र भनेको भ्यालुज बेस्ड सिस्टम।
त्यसो भए
मलाई पुरा राख्न दिनुहोस्। राप्रपा मात्रै सबै थोक होइन। राप्रपा एउटा राजनीतिक सङ्गठन हो, उसका आफ्ना क्याडर छन्, उसका आफ्ना विश्वासका मान्छे छन्। तर जो गणतन्त्रसँग असन्तुष्ट छन् या अहिलेको सिस्टमसँग असन्तुष्ट छन् या सरकारले डेलिभरी दिन सकेन भन्ने मास, त्यो जनमत राप्रपा मात्रै होइन, राप्रपाभन्दा बाहिर बहुत धेरै छन्। सार्वभौम सत्ता नागरिक हुन् भनेर भन्न सक्दैनन्। राजनीतिक स्रोतको शक्तिको स्रोत पिपुल हुन्, नागरिक हुन् भनेर भन्न सक्दैनन्, त्यो कुरा स्वीकार गर्दैनन्। तबसम्म राजाको आगमन पनि सम्भव छैन। राजा आए पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले बेसिक पोलिटिकल क्वेसनमा राजा क्लियर हुन छ र राजावादीहरूको, मैले भने नि राजावादी भन्ने नै हुँदैन, राज संस्था भन्ने हुन सक्छ। त्यसैले राजावादीहरूको जुन नामाकरण छ, नोमेनक्लेचर छ, त्यो आफैमा गलत छ। उहाँहरूले आफूलाई समीक्षा गर्ने बेला आएको छ। सम्बोधन दिनमा, त्यो रेस्पेक्ट गर्नमा कन्जुसाइ गरिन हुँदैन। र हेड अफ the स्टेटलाई लेख्दाखेरि जहिले पनि ज्यू भनेर लेखिन्छ, रामचन्द्र पौडेल ज्यू फर इक्जाम्पल, सम्माननीय राइट अनरेबल रामचन्द्र पौडेल। त्यस्तै हेड अफ the स्टेटलाई त्यो आदर दिनुपर्दछ। एउटा त्यहाँनिर चाहिँ एउटा कमजोरी रह्यो। दोस्रो कुरा, त्यसको आयोजकले जुन फोहोर मैला त्यहाँ भयो, जे भयो होला, त्यसको लागि आयोजकलाई जिम्मेवार बनाउने हो, उहाँ आयोजक होइन। त्यसको अन्तर्राष्ट्रिय न्यायालयमा निश्चित किसिमका विषयहरू मात्रै जान्छन्, यो विषय त्यहाँ जाँदैन। तर इन्टरनेसनल ह्युमन राइट्स अर्ग्यान्सहरू छन्, थुप्रै कमिटीहरू छन्। त्यसमध्येको एउटा कमिटी के हो भन्दाखेरि युएन अन्तर्गतको United Nations Human Right Council भनिन्छ। त्यो ह्युमन राइट काउन्सिलको यो विषय बढ्न सक्दछ। तर पहिला त डोमेस्टिक रूपमै, घरेलु रूपमै यस विषयमा अध्ययन अनुसन्धान हुनुपर्दछ। घरेलु रूपमा केही पनि भएन या घरेलु रूपमा गरिएको कुरा चाहिँ गलत भयो, बायस भयो, त्यो निरर्थक भयो भने हामी जान सक्छौँ। एकै बेला चाहिँ यो मुलुकमा सत्य तथ्य छानबिन गर्नको लागि त्यसले सहयोग पुग्न सक्छ। हामी कसैप्रति बायस हुन जरुरी छैन, नागरिक हुन जरुरी छ। हामी गणतन्त्रवादी पनि होइनौँ, हामी राजावादी पनि होइनौँ, तर हामी नागरिक हौँ। एउटा नागरिकको आफ्नै धर्म र कर्तव्य हुन्छ, त्यो मुलुकप्रतिको धर्म र कर्तव्य हुन्छ।
क्यामेरा।
सर, मेरो प्रश्न के छ भने
सर, म एउटा प्रश्न गरौँ है।
प्लिज प्लिज।
जस्तो तपाईँले अहिले गणतन्त्रप्रतिको विश्वास मान्छेमा घटिसक्यो भन्नुभएको छ होइन, म तपाईँलाई एउटा डाटा बेसमा चाहिँ कुरा गरिरहेको छु।
हजुर हजुर,
जस्तो हिजो मात्र तपाईँको नेपालको सबभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा चाहिँ चुनाव भएको थियो, जसमा तपाईँको चाहिँ राजावादीका को भारतीय सङ्गठन भनौँ न, जस राप्रपाको भारतीय सङ्गठन राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यार्थी सङ्गठनले चाहिँ तपाईँको जम्मा 43, अरूले तपाईँको चाहिँ जस्तो नेवी सङ्घले 724, अखिल क्रान्तिकारीले 441, नेपाल विद्यार्थी सङ्घले 851 ल्याउँदा तपाईँले भने जस्तो राजतन्त्रवादीका विद्यार्थी सङ्गठनले जम्मा 43 ल्याए क्या। कसरी तपाईँ भन्नुहुन्छ भने क्या? भ्रमविचारको ठाउँ अलिक कम गर्ने हो कि वकील साहब?
ज्यादै ज्यादै राम्रो प्रश्न राख्नुभयो। लोकतन्त्र डेमोक्रेसी भनेको नम्बर गेम मात्रै होइन, लोकतन्त्र भनेको भ्यालुज बेस्ड सिस्टम।
त्यसो भए
मलाई पुरा राख्न दिनुहोस्। राप्रपा मात्रै सबै थोक होइन। राप्रपा एउटा राजनीतिक सङ्गठन हो, उसका आफ्ना क्याडर छन्, उसका आफ्ना विश्वासका मान्छे छन्। तर जो गणतन्त्रसँग असन्तुष्ट छन् या अहिलेको सिस्टमसँग असन्तुष्ट छन् या सरकारले डेलिभरी दिन सकेन भन्ने मास, त्यो जनमत राप्रपा मात्रै होइन, राप्रपाभन्दा बाहिर बहुत धेरै छन्। म जस्ता मान्छेहरू म कुनै पार्टीमा हामी छैनौँ, म जस्ता मान्छे पनि छन्। त्यसैले हामीले राप्रपाले कुन युनियनमा कति भोट ल्यायो भन्ने कुराले यसको निरूपण हुँदैन। हुन त लास्ट इयरको इलेक्सनलाई यहाँले हेर्नु भने ठुला दलहरू नै आए, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, उहाँहरूले नै धेरै मत ल्याउनु भयो। त्यो मतका आधारमा हेर्दाखेरि सिस्टमलाई जसले सञ्चालन गरिरहेको छ उहाँहरू त पिपलमा पपुलर हुँदो रहेछ नि भन्ने निष्कर्ष निकाल्न मद्दत गर्ला। तर सिस्टममा भएका व्यक्तित्वहरू, ती व्यक्तित्वलाई बरकरार राखेर सिस्टमलाई त्यो हदसम्मको एउटा क्रुएल्टीमा पुर्याएर र नागरिक विरोधी चरित्रमा पुर्याएर मसँग नम्बर छ भनेर कार्यकर्ताहरूलाई रिझाएर स्टेट मेसिनरीलाई दुरुपयोग गरेर कार्यकर्तालाई पालेर यो प्रश्नको आन्सर आउँदैन। त्यसैले democracy is not a number game, democracy is a system of values. हामीले त्यो कुरा चाहिँ स्थापित गर्नुपर्छ।
भए डेमोक्रेसी तपाईँले भने जस्तो राज संस्था अथवा चाहिँ पूर्व राजा ज्ञानेन्द्र आयो भने ठिकठाक हुन्छ भन्नु खोजेको हो, खासमा के हो?
मैले अघि नै भनिसकेँ, राजाले जबसम्म तिनवटा कुरा, लोकतन्त्रप्रतिको आफ्नो कमिटमेन्ट दिन सक्दैनन्, सार्वभौम सत्ता नागरिक हुन् भनेर भन्न सक्दैनन्, राजनीतिक स्रोतको शक्तिको स्रोत पिपुल हुन्, नागरिक हुन् भनेर भन्न सक्दैनन्, त्यो कुरा स्वीकार गर्दैनन्, तबसम्म राजाको आगमन पनि सम्भव छैन। राजा आए पनि त्यो चिरस्थायी हुँदैन। त्यसैले बेसिक पोलिटिकल क्वेसनमा राजा क्लियर हुन छ र राजावादीहरूको, मैले भने नि राजावादी भन्ने नै हुँदैन, राज संस्था भन्ने हुन सक्छ। त्यसैले राजावादीहरूको जुन नामाकरण छ, नोमेनक्लेचर छ, त्यो आफैमै गलत छ। उहाँहरूले आफूलाई समीक्षा गर्ने बेला आएको छ।
भन्नु खोजेको कुरा चाहिँ तपाईँको उहाँले चाहिँ ल मुखले भन्यो, त्यो तपाईँले भनेको तिनवटा कुरा उहाँले चाहिँ ओके गर्यो भन्यो, तपाईँले के ग्यारेन्टी लिन सक्नुहुन्छ कि जनताले सुख पाउँछ, समृद्धि पाउँछ? भोग्या त हो नि त्यत्रो वर्ष त होइन, राजसत्ता त भोगेर आएर चाहिँ फालेको त हो। भनेपछि त्यो उहाँले मुखले भन्दैमा तपाईँको विश्वास गरिहाल्नुपर्ने के आधार छ भने क्या?
त्यही त उहाँले त्यही त ब्लु प्रिन्ट दिनुपर्छ। म करप्सनलाई यसरी अन्त्य गर्छु, समाजका यी समस्या छन् त्यसलाई म यसरी अन्त्य गर्छु, मेरो ब्लु प्रिन्ट यो हो भन्ने कुरा दिनु पर्यो। त्यसलाई पिपुलले हेर्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो, अनि साथ समर्थन दिने कुरा त्यस पछाडि हुन्छ। मलाई साथ दिनुहोस् भनेर मात्रै त्यो चाहिँ अन्धाधुन्धमा साथ दिने कुरा छ। त्यसले चाहिँ के गर्छ भने डेमोक्रेसी होइन कि अटोक्रेसीतिर लान्छ। त्यो ब्लु प्रिन्ट बिनाको राजनीतिक यात्रा हुँदैन। त्यसैले मैले भने राजाले पनि एउटा क्लियर ब्लु प्रिन्ट दिनुपर्छ। त्यो नदिकन पिपुलले, म जस्ता मान्छेले विश्वास गर्न सकिँदैन।
एउटा प्रश्न, जस्तै फोहोर मैला गरेको, तोडफोड गरेको उसमा चाहिँ बालेन शाहले एउटा चिट काट्नुभयो 7,93,000को, जसलाई पूर्व राजा ज्ञानेन्द्र शाह त्यसमा संलग्न भएको कुनै आभास छैन।
प्लिज,
त्यो चाहिँ दुर्गा प्रसाई र नवराज सुवेदीको आयोजनामा भएको कार्यक्रम हो। यो चिट काट्नुपर्छ भने उहाँ दुवैजनालाई काट्नु पर्थ्यो भन्ने एउटा प्रश्न छ भने अर्को उहाँले चाहिँ एड्रेस गरेको नाम श्री ज्ञानेन्द्र शाह निर्मल निवास भनेको कुरामा पनि एउटा विवाद छ। यस विषयमा के हो सरकार?
म वास्तवमा यो विषय बोल्न चाहँदैन थिएँ, तपाईँले प्रश्न सोधेपछि मलाई बोल्न बाध्य बनाउनु भयो।
यो अत्यन्तै अहिले सामाजिक सञ्जालमा अन्योलता
सबभन्दा पहिला त हामी पूर्व राष्ट्रपतिहरूलाई पनि राष्ट्रपति नै भनेर सम्बोधन गरिन्छ, पूर्व प्रधानमन्त्रीलाई पनि प्रधानमन्त्री नै भनिन्छ। त्यो एउटा राज्यको हेड अफ the state भएको व्यक्तिलाई तपाईँलाई मन पर्न सक्छ, मन नपर्न सक्छ, तपाईँका सहमति हुन सक्छन्, विमति हुन सक्छ, तर उहाँ हिजो पनि राजा हो, आज पनि राजा हो। पहिला कुरो त्यो सम्बोधन दिनमा, त्यो रेस्पेक्ट गर्नमा कन्जुसाइ गरिन हुँदैन। र हेड अफ the स्टेटलाई लेख्दाखेरि जहिले पनि ज्यू भनेर लेखिन्छ, रामचन्द्र पौडेल ज्यू फर इक्जाम्पल, सम्माननीय राइट अनरेबल रामचन्द्र पौडेल। त्यस्तै हेड अफ the स्टेटलाई त्यो आदर दिनुपर्दछ। एउटा त्यहाँनिर चाहिँ एउटा कमजोरी रह्यो। दोस्रो कुरा, त्यसको आयोजकले जुन फोहोर मैला त्यहाँ भयो, जे भयो होला, त्यसको लागि आयोजकलाई जिम्मेवार बनाउने हो, उहाँ आयोजक होइन त्यसको। त्यसैले उहाँलाई जसरी जिम्मेवार बनाउने एउटा जुन जोस देखाइयो त्यो चाहिँ राजनीतिमा एउटा एक किसिमको पपुलिस्ट, मैले राजालाई समेत दण्डित गरेँ नि भन्ने एक किसिमको पपुलिजम हो। त्यस्तो किसिमका पपुलिजमले राजनीतिलाई र मुलुकलाई सही दिशामा लान सक्दैन, त्यस्तो काम गरिनु हुँदैन। अब सैद्धान्तिक रूपमा भन्नुहुन्छ भने राजालाई दण्डित गर्न सकिँदैन। राजाको कन्सेप्टै के हो भन्दाखेरि king can do no wrong. जबसम्म हामी राजा भन्छौँ त्यसको जिम्मेवारी सरकारले लिन्छ। राजाको कन्सेप्ट नै राजाले पोलिटिकल पावर एक्सर्साइज गर्दैनन्, राजा निरङ्कुश हुँदैनन्, राजा डेमोक्रेसी स्वीकार गर्छन्। त्यसको अर्थ के हो भने king can do no wrong. हामीले यो परम्परामा, यो संवैधानिक परम्परामा राजाको स्थान खोज्छौँ। हिजोको संवैधानिक परम्परा पनि त्यही हो। त्यसैले त्यो बेसिक पोलिटिकल कुराहरू नबुझिकन लेखिएको जुन चिठी छ त्यो चाहिँ एउटा पोलिटिकल एडभेन्चरिजम मात्रै हो। त्यसमा म योभन्दा बेसी बोल्दिनँ।
अधिवक्ताज्यू, अस्ति 15 गतेको त्यो जुन कार्यक्रम भनिएको थियो, त्यो कार्यक्रममा प्रदर्शनकारी र प्रशासन बिचमा जुन झडप भयो, त्यहाँ जुन किसिमका टेयर ग्यासका टिपहरू भेटिए, सबै कुराहरू राष्ट्रिय मानवाधिकार आयोगबाट आएका प्रतिनिधिहरूले दिनभरि केलाएका छन् होइन? अब साँच्चीकै यो सरकार पक्षबाट भनौँ अथवा संवैधानिक निकायबाट यसको जस्टिस भेरिफाई भएन, कसको दोष हो भनेर छुट्याउन सकेन अनि अन्तर्राष्ट्रिय न्यायालय जाने कुरा पनि यहाँले गर्नुभयो होइन?
यो अन्तर्राष्ट्रिय न्यायालय जाँदैन, यो युएनको ह्युमन राइट काउन्सिल भन्ने छ, त्यहाँ जान सकिन्छ।
हजुर हजुर हजुर, त्यहाँ जाने कुरा गर्नुभयो होइन? तर त्यो दिन कार्यक्रम सुरु हुनु पूर्वार्ध नै त्यहाँ कार्यक्रममा पाहुनाहरू गेस्टहरू आउँदै थिए, त्यो कम्पाउन्डभित्र म पनि थिएँ। मेरो अगाडि अर्सु ग्यास खसेको छ, म झन्डै 1.5 घन्टा जति म चाहिँ एक ठाउँमा 2 बोतल पानी लिएर फ्रेस भएको अवस्था छ होइन, त्यस्तो अवस्था थियो। कार्यक्रम सुरु नहुँदै त्यहाँ राष्ट्रिय गान बज्यो, अहिलेको राष्ट्रिय गान बज्दा पनि अर्सो ग्यास त्यहाँ टेयर ग्यास खसालिएको छ। यो त राष्ट्रिय गान बज्दाखेरि जुन व्यवहार गरियो त्यो चाहिँ अन्तर्राष्ट्रिय न्यायालयले सुद्धा त्यसलाई चाहिँ कारवाही गर्छ भन्ने चाहिँ के हुन्छ यो विषयमा?
अनि यो विषय अन्तर्राष्ट्रिय न्यायालयमा जाने विषय होइन। अन्तर्राष्ट्रिय न्यायालयमा निश्चित किसिमका विषयहरू मात्रै जान्छन्, यो विषय त्यहाँ जाँदैन। तर इन्टरनेसनल ह्युमन राइट्स अर्ग्यान्सहरू छन्, थुप्रै कमिटीहरू छन्। त्यसमध्येको एउटा कमिटी के हो भन्दाखेरि युएन अन्तर्गतको United Nations Human Right Council भनिन्छ। त्यो ह्युमन राइट काउन्सिलको यो विषय बढ्न सक्दछ। तर पहिला त डोमेस्टिक रूपमै, घरेलु रूपमै यस विषयमा अध्ययन अनुसन्धान हुनुपर्दछ। घरेलु रूपमा केही पनि भएन या घरेलु रूपमा गरिएको कुरा चाहिँ गलत भयो, बायस भयो, त्यो निरर्थक भयो भने हामी जान सक्यौँ, एकै चाहिँ त्यहाँ जान सकिँदैन। तर यो प्रक्रियामा जानुपर्ने अवस्था आउन सक्दछ।
अब हिजो मात्रै पूर्व आइजिबी सर्वेन्द्र खनालले के भन्नुभयो भने यो टेयर ग्यासको विषयमा मैले सोधेको थिएँ होइन, उहाँले के भन्नुभयो भने यो हाम्रो बाध्यता छ, एक्सपायर भयो, 12-13 वर्ष पुरानो भयो, बाध्यता छ भन्नुभयो। पब्लिकलाई त्यसरी पब्लिकको स्वास्थ्यलाई मानव अधिकारलाई ख्याल गर्नु पर्दैन। त्यसो पुरानो त्यो पनि 12-13 वर्ष पुरानो चाहिँ टेयर ग्यास हानेर त्यो चाहिँ विष पोइजन दिएर त्यसरी नागरिकलाई दिन मिल्छ?
सर्वेन्द्र खनालजीले के भन्नुभयो त्यो मैले सुनेको छैन, तर एक्सपायर टियर ग्यास हान्न पाइँदैन, त्यो आफैमा ह्युमन राइट्सको भायोलेसन हो। दोस्रो कुरा, त्यहाँ टियर ग्यास हान्नुपर्ने अवस्था थियो कि थिएन, गोली चलाउनु पर्ने अवस्था थियो कि थिएन। एउटा महत्त्वपूर्ण प्रश्न त के छ भने त्यो घरमा जहाँ आगो लाग्यो दोस्रो तेस्रो तलाबाट आगो लागेको छ, ग्राउन्ड फ्लोरबाट आगो लागेको छैन। आन्दोलनकारीहरू ग्राउन्ड फ्लोरमा छन्, घरको माथिबाट अरू मानिसहरू छन्, प्रहरी लगायतका अरू मानिसहरू छन्। मान्छे कसले आगो लगायो यसको सत्य तथ्य बाहिर आउनुपर्छ। फेरि यदि त्यो घरमा ढोकामा साँचो लगाएको थियो भने कसले साँचो खोलेर गयो? अनि फर्किँदाखेरि प्रहरीहरू चाहिँ फर्किन सक्ने, पत्रकार किन फर्किन नसक्ने, र पत्रकार बसेको ठाउँमा किन कसले साँचो लगाउँछ? यस्ता यावत तथ्यहरू, साना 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 तथ्यहरूको विषयमा पनि छानबिन गरिनुपर्ने अवस्था छ। त्यसैले अहिले हामीले को दोषी र को निर्दोष भनेर बोल्ने अवस्था छैन। जसरी यहाँहरूले भोग्नुभयो, यहाँहरू प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यहाँ यहाँहरूको क्यामेरामा धेरै कुराहरू बन्द भएका छन्, ती सबै कुराहरू यहाँले बाहिर ल्याइदिनुहोस्, जसले गर्दा यो मुलुकमा सत्य तथ्य छानबिन गर्नको लागि त्यसले सहयोग पुग्न सक्छ। हामी कसैप्रति बायस हुन जरुरी छैन, नागरिक हुन जरुरी छ। हामी गणतन्त्रवादी पनि होइनौँ, हामी राजावादी पनि होइनौँ, तर हामी नागरिक हौँ। एउटा नागरिकको आफ्नै धर्म र कर्तव्य हुन्छ, त्यो मुलुकप्रतिको धर्म र कर्तव्य हुन्छ। र जसले गल्ती गर्दछ उसले गल्ती गर्यो भन्न सक्नुपर्दछ, आफ्नै मान्छेले गल्ती गरे पनि गल्ती गर्यो भन्न सक्नुपर्दछ। त्यसैले हामी सरकार, हामी सबैको सरकार हो, तर हामीले आफ्नै सरकारलाई पनि तिमीले गल्ती गर्यो भने यो गल्ती गर्यो भन्न सक्नुपर्दछ।
अर्को कुरो के पनि चलेको छ भने अब अहिले जसरी यो गणतन्त्रवादी यता चाहिँ राजसंस्थावादीहरू जुन अवस्थामा आइरहेछन् मुठभेडको अवस्थामा जनताहरू यतिखेर चाहिँ वाका निर्णय भइसके, जनताका डेलिभरीका कुराहरू अहिले प्रत्याभूति दिन सकिया छैन। यसो बेला अब नागरिक सर्वोच्चता सहितको नागरिक अभियन्ताहरूले एउटा नागरिक समाजले चाहिँ एउटा सरकार गठन गर्नु पर्यो, त्यो सरकारको नेतृत्व गर्नु पर्यो। जतिखेर हिजो खिलराज रेग्मीको एउटा सरकार थियो, नागरिक सरकार, त्यो अवस्थामा फेरि नेपाल एकपल्ट चाहिएको छ, होइन भने भ्रष्टाचारीहरूलाई कारवाही गर्न सकिँदैन भन्ने छलफल भइरहेछ। यो विषयमा के भन्नुहुन्छ?
नागरिक सरकारको धारणा आजभन्दा 7-8 वर्ष अगाडि मैले अगाडि छाएको धारणा हो। त्यो धारणा के हो भने सत्तामा बस्नेहरूले एउटाले अर्कोलाई संरक्षण गर्छ। ओलीजी सत्तामा हुनुहोला, पुष्पकमल दाहालजीलाई संरक्षण गर्नुहुन्छ, देउवाजी हुनुहोला अर्कोलाई संरक्षण गर्नुहुन्छ। उहाँहरूको आपसमा एउटाले अर्कोलाई गर्ने संरक्षणले आज यो मुलुक भ्रष्टाचारको यो दुष्चक्रमा फसेको छ। कुनै पनि नियुक्ति, कुनै पनि सरुवा बिना पैसा यहाँ हुँदैन। कर तिर्न जाँदा पनि घुस खुवाउनुपर्छ भनेर मान्छेहरू भन्छन्। आज मुलुक यो अवस्थामा छ। योभन्दा दयनीय अवस्था, योभन्दा मुलुकको असफलता के हुन सक्छ? त्यसैले यस्तो अवस्थामा हामी कन्फ्लिक्टमा गयौँ। एकछिन मान्नुहोस्, गणतन्त्रवादीहरूले राजावादीलाई समाप्त पारे, त्यो निषेधको राजनीति, निषेधले मुलुक अघि जाँदैन। राजावादीहरू यति ठुलो शक्तिमा आए कि गणतन्त्रवादीलाई समाप्त पारे, भोलि राजनीतिक दल प्रतिबन्ध लगाए, गणतन्त्रवादीहरूमाथि कारवाही गरे, त्यो निषेधले पनि मुलुक अगाडि जाँदैन। त्यसैले राइट विकल्प भनेको हामीले भ्यालुज, डेमोक्रेसीका भ्यालुजभित्र राजा पनि त्यो भ्यालुजभित्र आउनुपर्छ, अहिलेका गणतन्त्रवादीहरूले पनि डेमोक्रेसीको भ्यालुजभित्र आउनुपर्छ। गणतन्त्र सबै कुरा होइन, डेमोक्रेसी सबभन्दा महत्त्वपूर्ण कुरा हो। मुलुक र डेमोक्रेसीलाई हितमा राखेर संयमतापूर्वक समाधान निकालियो भने मुलुक अगाडि बढ्छ।
नत्र हामी आज जुन विश्वास साइकलमा फसेका छौँ, यसले हाम्रो भविष्य, हाम्रा पछाडिका सन्तानको भविष्यलाई निकै ठुलो प्रश्न चिन्ह खडा गरेको छ। त्यसैले आज मुलुक चाहिँ साँच्चीकै बचाउनु पर्ने अवस्था, विदेशी आक्रमणबाट होइन, हाम्रा आफ्नै नेताबाट, हामी आफैबाट मुलुक बचाउनु पर्ने अवस्थामा हामी पुग्यौँ। हवस्, यहाँहरूको प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद।